प्रजातन्त्र दिवसको अवसर पारेर पूर्वराजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिबाट उत्साहित बनेका राजावादीहरुको सलबलाहट उत्कर्षमा पुग्दैछ। राजसंस्थाको पुनर्स्थापनाको पक्षमा वकालत गर्दै आएका राजनैतिक दल तथा अन्य विभिन्न समूह सदनदेखि सडकसम्मै सलबलाइरहेका छन्। विभिन्न सभा सम्मेलन, नारा, जुलुस तथा प्रदर्शन गर्दै उनीहरूले राजा र हिन्दू राष्ट्र ल्याइ छाड्ने दावी गर्ने गरेका छन्। राजावादीहरूको गतिविधिले आफूलाई लोकतान्त्रिक गणतन्त्रको हिमायती भन्ने दलहरूलाई भने झस्काएको छ। सत्ताको लुछाचुडीले एकअर्का विरुद्ध विष वमन गरिरहेका दलहरू अहिले एक ठाउँमा उभिन आइपुगेका छन्। केही दिनअघि प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू एकसाथ कुर्लिएका थिए। एकै दिन मध्य प्रदेशको महोत्तरी पुगेका कंग्रेस सभापति शेरबहादुर देउबा, प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा शाह र उनका समर्थकहरूलाई राजतन्त्र फर्काउने सपना नदेख्न चेतावनी दिएका थिए। संसदमा समेत गणतन्त्रवादी दलहरू राजावादी विरुद्ध आगो ओकलिरहेका छन्। विश्लेषक पुरञ्जन आचार्य पूर्व राजा र राजावादीहरूको सक्रियताले गणतन्त्रवादीहरूको सातो खाएको बताउँछन्।
पहिला बेसिक स्ट्रक्चर भनेको प्रोडक्सनका मिन्सहरूमाथि कब्जा, त्यसपछि सुपर स्ट्रक्चर भनेको चाहिँ संवैधानिक र चाहिँ सरकारी निकायहरूमाथिको कब्जा। यो दुइटै माथि कब्जा गरिसकेपछि मात्रै चाहिँ राज्यमाथि कब्जा भएको मानिन्छ। यी दुइटै कब्जा गरेर बसेको कङ्ग्रेस र एमाले लामो समयसम्म, त्यसमा बेला बेलामा घुसपेट गरेको माओवादी, अलिअलि चाहिँ राष्ट्र स्वतन्त्र पार्टी, राइट। अब अहिले के भइदियो भन्दाखेरि चाहिँ कहीँ पनि केही पनि नभएर त्यो चाहिँ रक्षानमा फालेको चाहिँ राजतन्त्रले, राजतन्त्र रूपी एउटा बिम्बले चाहिँ अलिकति भए पनि सातो फुत्लो खाएकै हो र यो राम्रो भएको छ।
फागुन 7 पछि उत्साहित राजावादीहरूको चलखेल साम्य हुनुको साटो झन बढेपछि सत्तासीन र विपक्षी दलहरू मोर्चाबन्दीको तयारीमा छन्। काठमाडौँ केन्द्रित भएका दलका शीर्ष नेताहरू अनौपचारिक छलफलमा छन्। माओवादी अध्यक्ष दाहालले नेतृत्व गरिरहेको समाजवादी मोर्चाले त चैत 15 गते गणतन्त्रको समर्थनमा सडक प्रदर्शन गर्ने निर्णय नै गरिसकेको छ। माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी नेकपा र एकीकृत समाजवादी सहितका दलहरू सहभागी समाजवादी मोर्चाले राजावादीहरूलाई काउन्टर दिन सडक प्रदर्शन गर्ने निर्णय गरेको हो।
जो हरकतहरू चलिराखेका छन्, हामीले यसलाई एउटा ठुलो धृष्टता र देश र जनताका विरुद्धमा पछिल्लो दिनमा ठुलो प्रतिगामी षड्यन्त्र, देशमा शान्ति चाहिँ कायम नहुन दिने, देशलाई समृद्धिको यात्रातिर जान नदिने, नेपाली जनतालाई सचेततापूर्वक र शान्तिपूर्ण ढङ्गले चाहिँ आगामी आफ्नो चाहिँ देशको उन्नति र प्रगतिको यात्रा गर्न नदिने र आफ्ना थप अधिकारहरू प्राप्तिको निम्ति अगाडि बढ्न नदिने षड्यन्त्र अन्तर्गत यो भइराखेको छ र यो चाहिँ आफैमा भयङ्कर आपत्तिजनक कुरा छ।
राजावादीहरूको अराजकता बढेको निष्कर्षसहित गणतन्त्रवादीहरू एक ठाउँमा उभिएका छन्। तर राजावादीलाई काउन्टर दिने गरी रणनीति बनाउनुभन्दा गणतन्त्रवादी नेताहरूले यही व्यवस्थालाई प्रभावकारी बनाउनतर्फ लाग्नुपर्नेमा धेरैले सुझाव दिएका छन्।